म यस कार्यक्रममा यो अतिथिको सिट आसन ग्रहण गरिदिन हुन यस खप्तडछान्ना गाउँपालिका वडा नम्बर 7 का वडा सचिव श्री लोकबहादुर रोकायाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यस
जिल्ला नेकपा एमाले जिल्ला कार्य समिति सदस्य गोपाल बहादुर रोका। गोपाल
कहाँ छ?
भन्न सक्दैन, विशिष्ट अतिथि गोपाल अतिथिमा भन्नु छ कि अतिथि नाम बाँडेको
कहाँ? विशिष्ट यहाँ भन नि त। म यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिन हुन नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री गोपाल बहादुर रोकायाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्तव्य हुन्छ कि स्वागत हुन्छ कि
छैन, त्यो तयार पारेको छैन र कति बेला
स्वागत गीत पछि भन्ने स्वागत
म यसपछि आफ्नो अब छोटो मन्तव्य राखिदिन हुन यस खप्तडछान्ना
होइन, त्यो तयार भएको छैन भन्छ नि त।
यस खप्तडछान्ना गाउँपालिकाका निवर्तमान गाउँपालिका अध्यक्ष श्री आदरणीय व्यक्तित्व श्री बर्कबहादुर रोकायाज्यूलाई म आफ्नो छोटो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दसैँ विशेष कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा गाउँपालिका अध्यक्षज्यू, अब सबैका नाम पाड्नुभन्दा म एउटा गीतबाट भन्छु। काली पोते गङ्गीजाल उइने खलाखली, नाम पाडु कतिका काडु सबै भला भली। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब खेल विशेष चाहिँ सबै ठाउँमा भइराखेका छन्, तर अनुशासितबाट खेल्न देखाउने र खेल खेलाउने मान्छेहरूले पनि अनुशासित हुनुपर्छ। तर जहाँ खेल सञ्चालन हुन्छ त्यो खेल सञ्चालन हुने ठाउँका जनताहरूले पनि अनुशासित बन्नुपर्छ। हामी त यहाँको खेल सञ्चालन गर्ने मान्छे, हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमको गर्नुहुन्न। अनि खेलाडी भाइ बहिनीहरूले पनि हामी त राम्रै थियौँ, भलिबल कोर्टमा गएर जथाभावी कुराहरू गर्ने र नराम्रा शब्दहरू प्रयोग गर्ने त्यो कुराले गर्दा त्यो खेलाडी हुन सक्दैन कहिले पनि। तर खेल खेल्दाखेरि तपाईँहरूलाई पनि संविधानले तपाईँहरूलाई अधिकार, बालबालिकाको अधिकार भन्ने अधिकार भाग 3 अनुसार र धारा भाग 3 धारा 39 मा तपाईँहरूको दिएको छ। तपाईँको शिक्षा स्वास्थ्यका कुराहरू, खेलकुदका कुराहरू, मनोरञ्जनका कुराहरू, सबै कुराहरूलाई तपाईँहरूले संविधान नेपालको 2075 को संविधानले पनि तपाईँको व्यवस्थापन गरेको छ। त त्यसैले यी साना भाइ बहिनी बालबालिकाहरूले सबैभन्दा महत्त्वपूर्ण खेलमा आफूले अनुशासित भएर देखाउने। यहाँ फर्स्ट सेकेन्ड हुनु कुनै ठुलो राम्रो कुरा होइन, प्राइज मात्रै लिनु कुरा होइन, त्यो त एक दुई पोइन्टले तलमाथि पनि बढ्न सक्छ। तर त्यसैले सबै खेलाडी भाइ बहिनीहरूले, बझाङ जिल्लाबाट आएका सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो खेललाई राम्रोसँग दर्शकहरूलाई राम्रो प्रदर्शनी गराएर आफूले यहाँबाट बिदाई लिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूले, यहाँको दाजुभाइ दिदीबहिनीहरूले पनि अनुशासित भएर आफ्नो क्षेत्रमा आएका एकदम कति राम्रो तरिकाको अनुशासितमा बसेका छन् यहाँका जनताहरू र कसरी यो को सञ्चालन गरेका छन्, सबै कुराहरूको सेवा गर्नुपर्छ। आएका अतिथिहरूको दिदीबहिनीहरूले पनि, दाजुभाइहरूले पनि, भाइ बहिनीहरूले पनि, सबैले आएका मान्छेहरू आगन्तुकहरूको पनि सेवा गर्न जान्नुपर्छ। त्यसैले यो खेल सम्बन्धीमा धेरै कुराहरू तपाईँहरूले अब बुझिसकेका होला। भोलिको लागि तपाईँ खेलाडी भाइ बहिनीहरूले पनि तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नुपर्ने होला र तपाईँले राम्रो किसिमको अनुशासितता बनेपछि तपाईँहरू छनौट हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नु सक्नुहुन्छ। त्यसैले हामी सानो ठाउँमा त दुर्गम क्षेत्र गोर्खाली भनेर नसोचौँ, दुर्गम क्षेत्रबाट पनि मान्छेहरू खेलाडी उत्पन्न भएका तपाईँहरूले देख्नुभएको छ। हरेक ठाउँमा त हाम्रो बाजुराबाट पनि भएका खेलाडीहरू हामीले देखेका छौँ, म्याराथनमा देखेका छौँ। यही तरिकाले पनि हामी दुर्गम क्षेत्र होइन कि, तर त्योलाई परिकल्पना गरे अनुसारको सधैँ नै आफूले अगाडि बढाउन सक्नुपर्ने, खेलहरूलाई प्रोत्साहन दिनुपर्ने। हामी त कहिलेकाहीँ 1-2 हजार रुपियाँ, 100-200 रुपियाँ चन्दा केटाकेटीहरूले माग्दा पनि अनि के गर्ने त्यो खेल देखाएर कहाँको तपाईँ राष्ट्रिय खेलाडी बन्ने हो भने हेबुवा तरिकाले जुन बोल्ने पार्टी छ नि, त्यसले गर्दा कहिले देश बन्न सक्दैन।
त्यसैले हामी सबै अभिभावकले पनि अनुशासित बन्नुपर्छ कि युवाहरूप्रति लगानी गर्नुपर्छ, केटाकेटीहरूप्रति लगानी गर्नुपर्छ। ती केटाकेटीहरूले भोलि राष्ट्रिय खेलाडी बन्न सक्छन् अनि राष्ट्रियता राष्ट्रको नाम राख्न सक्छन्। त्यसैले यी खेलाडीहरूप्रति पनि यी के गर्न सक्छन् भन्ने कुराहरू हामीले पनि सोच्नु हुँदैन। त्यसैले मैले यो खेल सम्बन्धी तपाईँहरूले जसरी पनि धेरै खेलाडीहरू साथीहरू आएका छन्, भाइ बहिनीहरू आएका छन् र सबैले आफ्नो क्षेत्रबाट कुन गाउँको कुन ठाउँको होइन कुन वडाको मान्छे हो भन्ने कुराहरूलाई राम्रो अनुशासित तरिकाले तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय भोलि नै तपाईँले जस्तै बझाङ जिल्लामा पनि तपाईँको सिलदेवी थानको मेला आएको छ, त्यो मेलामा पनि तपाईँहरूले छनौट भएर पनि जानुपर्ने परिस्थिति आउला। अनि कुन खेलाडी कहाँ छ कस्तो किसिमको छ भन्दाखेरि भोलि नै तपाईँको गाउँपालिकाले पनि छनौट गर्नुपर्ने परिस्थिति आउला। यी कुराहरूलाई खेल देखाउन सक्ने थलो यस्तै ठाउँमा हो, मान्छे जम्मा भएको ठाउँमा। आफ्नो मनको घमण्डले चल्दैन, अनुशासित हुन्छ खेलभित्र पनि, तर त्यो अनुशासितभित्र बसेर भाइ बहिनीहरूले खेललाई पनि राम्रो तरिकाले अगाडि बढायो भने भोलि हाम्रो खप्तडछान्ना गाउँपालिका अब तपाईँको सबैभन्दा विकट क्षेत्र गोर्खालीमा भएको ठाउँबाट पनि राम्रो उत्पादन गरेर खेलाडी बन्नेछन् भन्ने मैले तपाईँहरूका लागि जानकारी गराउन चाहेँ। र आगामी दिनमा तपाईँहरूले पनि अब हरेक कुराहरू यहाँको दुर्गम क्षेत्रका कुराहरू गर्नुभयो र यहाँको विद्यालयका भत्केका कुराहरू गर्नुभयो, शिक्षाको कमी कमजोरीका हामी कसले गर्यो कमजोरी, हामी यहाँको समाजले गरेको हो। समाज तात्नुपर्छ कुनै कुराको पनि, समाजलाई अगाडि बढाउनको लागि त्यो क्षेत्र अगाडि बढाउनको निम्ति कुनै मान्छे अगुवाई राम्रो बन्नुपर्छ, अगुवाईले सही सही तरिकाको मार्गनिर्देशन गर्न सक्नुपर्छ। जुन मान्छेले मार्गनिर्देशन सही तरिकाले गर्न सक्छ त्यसको पछाडि धेरै मान्छेहरूलाई आउँछ। आजकलको जमानामा त एउटा यो एक बोतल रक्सी दियो भने त्यसको पछाडि 10 जना मान्छे जान्छन्। अनि त्यसपछि अब हाम्रो यो नेपालको जुन तपाईँको राजनीति परिपाटी छ, यो राजनीति परिपाटीले पनि बिथोल्लो पार्ने तरिकाको मात्रै छ। त्यो के हुनु, म मात्रै एक्लै भइसकेपछि साथ नदिने, एकअर्कालाई अगुवाई बढाउने, सहयोग नगर्ने, यो सबै किसिमको परिस्थितिहरूलाई यो थिचोमिचोमा गरेको र जुन गाउँठाउँको विकासका कुराहरूलाई अगाडि बढ्न नदिने राजनीति परिपाटीले पनि गरेको छ। त्यसैले राजनीति परिपाटी होइन कि यहाँ व्यक्ति चाहिएको छ विकास गर्नको निमित्त। तपाईँले हाम्रो खप्तडछान्ना गाउँपालिकामा व्यक्तित्व सही तरिकाको व्यक्तित्वको काम गर्ने, अगुवाई गर्ने मान्छेहरू चाहिएको छ। जनताका सुख दुःख हेर्ने सबै कुराहरूलाई हामी त भन्छौँ नि त, जस्तै कि यो खप्तडछान्ना गाउँपालिकामा सबैभन्दा त चरस उत्पादन हुन्छ, अनि त्योभन्दा गोर्खालीमा बढी उत्पादन हुन्छ। नेपाल सरकारलाई पनि सबैको युवाहरूको भयो, जसले तपाईँको दुई चारजना कानुनको माननीयहरूले पनि बोलेका छन्, संसदमा पनि बोलेका छन्, यसलाई खुला हुनुपर्छ भन्ने त हाम्रो सबैको माग हो नि। यो कहाँबाट रोकिएको छ? किनभने यो सबै कुराहरू सबैमा, तर ती कुराहरूलाई ओपन भयो भने त हामी दुर्गममा छैनौँ नि, हामी त सुगममा रहेछौँ भन्ने कुरा तब थाहा हुन्छ। र विकासका कुराहरू त बिस्तार तपाईँ हामीले लागिरहनुपर्छ। यहाँ आएर टपलक्क आएर कुनै प्रधानमन्त्रीले गर्दैन, कुनै पार्टीको मान्छे आएर यहाँ विकास गरिदिने हो भने यहीँको जनताले गर्ने हो। त्यसैले यी सबै कुराहरूलाई मनन गरेर भाइ बहिनीहरूले राम्रो सुख शान्ति तरिकाले आफ्नो अनुशासित तरिकाले भद्र भएर खेलहरूलाई प्रदर्शनी गराएर तपाईँ अब 2-3 मिनटभित्रै तपाईँको खेल प्रदर्शनी हुन्छ र आफ्नो आफ्नो व्यवहारताले राम्रो तरिकाले तपाईँहरूले खेललाई प्रस्तुति गर्नुहुनेछ भन्ने भनाइराख्दै मेरो भनाइ यही अन्त गर्छु र यो कार्यक्रमलाई पनि सफलताको कामना गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सर। र उहाँले कुनै पनि क्षेत्रमा आफ्नो सफलताको लागि शासन भन्छन्, शासन भन्दा पनि त्यसमा पनि अनुशासन, अनु भनेको आफैमा यदि मान्छे त्यो अनुशासित छैन भने त्यो कुनै पनि क्षेत्रको प्रगति हुँदैन। त्यसैले खेल क्षेत्र लगायत अन्य सम्पूर्ण क्षेत्रको अब उन्नति प्रगतिको लागि सम्पूर्ण खेलाडीहरूले नियम पालन लगायत अब सम्पूर्ण अनुशासनको पनि सीमाभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्दा पक्कै नै भोलि सफलताको बिन्दुमा पुगिन्छ भन्ने महत्त्वपूर्ण सुझाव दिएर जानुभयो। यसका लागि उहाँलाई धन्यवाद। यसपछि म